पुस 15 गते दिन पार्दिरी इन्द्रधनुष इन्भेस्टमेन्ट प्रा.लि. ससरधारा बचत निबे ऋण सहकारी संस्था लिमिटेड, सहश्रधारा फाउन्डेसन अर्चलबोट शाखा संयुक्त रूपर उद्घाटन समारोह सम्पन्न तलखायो। विक्रम सम्वत 2071 सालर चु सहकारी भिया कानुनी रूपर दर्ता तलो।
सुरुमा हामीले 51 जनाबाट सुरु गरेका थियौँ र अहिले आएर 1500 भन्दा बढी चाहिँ सदस्य बनिसक्नु भएको छ भने हामीले कारोबारलाई 22 करोडभन्दा बढी चाहिँ पुर्याउन सकेको छौँ। हामीले संस्थाले बचत सङ्कलन गर्ने, ऋण वितरण गर्ने मात्रै काम नगरेर हामीले हाम्रो सदस्यहरूलाई विभिन्न व्यवसायमा प्रेरित हुनको लागि बिजनेस मोटिभेसन ट्रेनिङहरू, नेतृत्व विकास तालिमहरू, कर्मचारीहरूलाई क्षमता विकास तालिमहरू पनि सञ्चालन गरिरहेको छौँ।
चु संस्थार आबद्ध मुबा सदस्य जको हाली खेमे जको संलग्न तबा विभिन्न समाजरे सामाजिक कल्याणकारी के समेत लल पर्दिबा कारणाले सहश्रधारा फाउन्डेसन स्थापना ललो।
त्यो खास गरिकन ससरधारा बचत तथा ऋण सहकारी संस्थाको सामाजिक उत्तरदायित्व हामीले समाजमा निर्वाह गर्नुपर्ने सामाजिक कर्तव्य निर्वाह गर्ने एउटा जिम्मेवारी पुरा गर्ने हेतुले नै त्यो संस्था हामीले त्यो स्थापना र दर्ता गऱ्यौँ। त्यसले विभिन्न कामहरू गरिआएको छ र भविष्यमा पनि यसले विभिन्न लोक कल्याणकारी र खास गरिकन चेतनामूलक र अधिकारको वकालत गर्ने सम्बन्धमा हाम्रो सदस्यहरू कहाँ कहाँबाट उनीहरूको अधिकार वञ्चितीकरणमा परेको छन्, चेतनाको समस्याको कारणले, अभावको कारणले उनीहरूले आफूलाई प्रगतिशील बनाउन सकेको छैनन्। त्यही सबै ठाउँमा हामीले चाहिँ उहाँहरूलाई चेतनाकरण गर्ने कामहरू पनि गरेको छौँ।
सहकारी निश्चित प्रतिशत मात्र मुनाफा पिबा हाली सामाजिक के लैरी मात्र आतबा सदस्य जगलाई लिया आवश्यकता जको हाली समस्या तब कारणाले खेमे जको च समस्यालाई समाधान लबै लागि इन्द्रधनुष इन्भेस्टमेन्ट प्रा.लि समेत सुरुवात तौया।
त्यो कम्पनी मार्फत हामीले ठुल्ठुला लगानीहरूको क्षेत्रमा जस्तै जलविद्युत, पर्यटन क्षेत्र, कृषि उद्योग, विभिन्न प्रकारका सेवामूलक व्यवसायहरू लगायतका क्षेत्रहरूमा लगानी गर्ने गरी चाहिँ हामीले चाहिँ इन्भेस्टमेन्ट कम्पनीको पनि स्थापना गरेका छौँ।
बुइ 8 लाख डिपोजिटली सुरुवात तबा चु संस्था विभिन्न परिवर्तन निबे प्रगतिशील भिया ओसो बढिरियो।
हिजो संस्था दर्ता गर्ने बेला हामीले 8 लाख 35 जनाको साथीहरूको 25,000को दरले 8 लाख रुपियाँ डिपोजिटबाट सुरु गरेको यो संस्था अहिले आएर चाहिँ अब 71 सालमा दर्ता भएको संस्था अहिले 76 सालमा आउँदाखेरि जति सङ्घर्ष र दुःख गरे पनि अहिले चाहिँ हामीलाई चाहिँ यो संस्थालाई चाहिँ परिवर्तन भएर प्रगतिशीलमा अगाडि बढेको छ भन्ने लागेको छ।
च कार्यक्रम प्रमुख अतिथि रूपर गण्डकी प्रदेश सर्वा योजना निबे आर्थिक मामिला मन्त्री माननीय किरण तमु बुलो। प्रमुख अतिथि सोलो संस्थाया लागि अर्चलबोटर शाखा संयुक्त उद्घाटन समारोह पानस दीप प्रज्वलन लैरी हाली रिबन थोइरी उद्घाटन सुधे ललो।
जुन अहिले सहस्रधारा बचत तथा यो इन्द्रधनुष इन्भेस्टमेन्ट, अब त्यस्तै गरेर सहस्र अब फाउन्डेसन जुन छ, त्यो फाउन्डेसनले जुन लक्ष्य राखेको छ, जुन उद्देश्य राखेको छ, त्यो उद्देश्यले सफलता प्राप्त गरोस्, म त्यो शुभकामना भन्न चाहन्छु। गण्डकी प्रदेश सरकारले यहाँहरूका निम्ति सधैँ साथमा रहनेछ, सहयोग गर्नेछ। यहाँहरूलाई आवश्यक पर्दाखेरि सबै नीतिगत, कानुनी सबै खालको सहयोग गर्नेछ भन्ने कुरा पनि यहाँहरूलाई अवगत गराउँदै अब हामीले अब हिजो काम गरेको पेन्सनलाई पनि अब उत्पादक क्षेत्रमा लगानी गर्ने, उद्योग व्यवसायिक क्षेत्रमा लगानी गर्ने, ब्याङ्कमा राखेर ब्याज मात्रै खाने होइन, अब उत्पादन वृद्धि गर्ने ठाउँमा तपाईँहरूले लगानी गर्नुभयो भने, हामी सबैले लगानी गऱ्यौँ भने साँच्चीकै हामीले हाम्रो देश निर्माण गर्न सक्छौँ।
च कार्यक्रम भिया क्याप्टेन प्रेम कुमार तमु लगायत विभिन्न अतिथि जोगै शुभकामना मन्तव्य व्यक्त ललो।
हामीले भर्खरै हाम्रो बाबु नानीहरूलाई एउटा पूर्व तयारी प्रशिक्षण यानि कि प्री क्वालिफाइङ ट्रेनिङ दिएका छौँ। 30 जना नानीहरूलाई हामीले ट्रेनिङ दिएर हेर्दाखेरि त्यो नानीहरूको, हाम्रो बाबु नानीहरूको इच्छा शक्ति, बुद्धि र विवेकलाई देख्दाखेरि हामी धेरै प्रभावित भएका छौँ र हामी यो आशा राखेका छौँ कि हामीले भोलि हाम्रो बाबु नानीहरूले हामीले भन्दा धेरै राम्रो प्रगति गर्नेछ भन्ने हामीले आशा राखेका छौँ। मात्रै उनीहरूलाई हामीले एउटा प्लेटफर्म दिनु पर्यो।
च कार्यक्रमलाई लागि विभिन्न क्षेत्रले प्रतिनिधित्व लरिखबा विभिन्न व्यक्तित्व जगे सुधै उपस्थित बुलो।
हाम्रो पुरा भविष्यमा अझै राम्रो काम गर्दै जाने र हाम्रो युवा युवतीलाई अझै राम्रो रोजगारहरूमा दिने और राम्रोसँग पुरा सक्षमपूर्वक बनाएर अगाडि बढाउने हाम्रो योजना छ।
पहिला टिचिङ लाइनमा थिएँ र टिचिङ लाइनबाट रिटायर भएपछि 71 सालमा यहाँ आएर सहकारीमा प्रवेश गरेपछि अहिले म पनि यहीँ लामाचौर 19मा नै बसोबास गरेको छु।
ससरधारा बचत निबे ऋण सहकारी संस्थार्बा अध्यक्ष समाजसेवी रुद्रबहादुर तमे सभा अध्यक्ष सम्पन्न तबा च कार्यक्रम बिहा ससरधारा बचत निबे ऋण सहकारी संस्था सहसचिव ओम बहादुर पुनै कार्यक्रम सञ्चालन ललो। छलिना तानर्बे छ्याब वातावरण साथ च कार्यक्रम सम्पन्न तलो।
हाम्रो सेवा क्षेत्रको विस्तारमा चाहिँ हामी अब अहिले हिजो लामाचौरबाट कास्की महानगरपालिकाको सबै वडा, माछापुच्छ्रे गाउँपालिकाको सबै वडासम्म पुग्न सफल भएको छौँ भने हामी चाहिँ पर्वत हुँदै म्याग्दीसम्म पनि हामी चाहिँ हाम्रो सेवालाई विस्तार गर्नेछौँ भने आसपासमा जोडिएको हाम्रो सदस्यहरू विभिन्न ठाउँबाट आउनुभएको छ, जस्तै लमजुङबाट आउनुभएको छ, स्याङ्जाबाट आउनुभएको छ, तनहुँबाट आउनुभएको छ, गोर्खाबाट आउनुभएको छ, सबै आसपासमा जोडिएको जिल्लाहरू र त्यहाँ बस्नुभएका हाम्रा सदस्यहरूको आफन्त बसेको समुदायमा पनि हाम्रो सेवा विस्तार गर्दै लैजाने हामीले लक्ष्य लिएका छौँ।